अहिले तपाईहरुले देखिरहनु भएको यो क्षेत्रफल चाहिँ हाम्रो यो टमाटरको क्षेत्र हो। यहाँ हामीले लगभग 6 रोपनी जग्गामा 5000 बोट टमाटर सिर्जना जातको टमाटर लगाएका छौँ। त्यस्तै हामीले अरू तपाईको 6000 बोट जति काँक्रा, तपाईको 2500 बोट जति मक्समेलन, 2500 बोट जति सयपत्री फुल र अब हामीले तिहारको लागि भनेर 12,000 बोट चाहिँ सयपत्री फुलका बेर्ना चाहिँ सार्ने अवस्थामा छौँ।
वैदेशिक रोजगारीका क्रममा विदेशमा लगभग 15-16 वर्ष बिताइयो। यही पेसामा आबद्ध रहेर केही समय त्यहाँको साहुले इजरायलतिर 17-18 महिना तालिमका लागि जा भनेर पठाएका अवस्थामा त्यहाँ पनि केही सिक्ने अवसर पाइयो। त्यो अवस्थामा नेपालमा आएर 4-5 वर्ष चाहिँ मैले के गर्ने के गर्ने भनेरै बिताएँ। पछि फलाउन र फुलाउन जानेकाले गर्दाखेरि यही पेसामा आबद्ध हौँ न त भन्ने कुराले लिएर त्यहाँ थोरै सानो 5 रोपनी जग्गा लिएर थालेका थियौँ।
नमस्कार, सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। हामी यहाँहरूले धेरै दिनदेखि ख्याल गर्नुभएको छ, हामी विभिन्न ठाउँहरूमा पुगिराखेका छौँ। अहिले काठमाडौँ उपत्यकाका वरिपरिका ठाउँहरूमा पुग्दै गर्दा हामी यति बेला बनेपा क्षेत्रमा रहेका छौँ। अझ यो ठाउँलाई बासडोल भनेर पनि चिन्ने गरिन्छ। यो ठाउँमा हामी पहिला पनि आएका थियौँ, आज चाहिँ हामी कार्यक्रम तयार गर्नको लागि यो ठाउँमा आएका छौँ र हामीलाई अगाडि हामी ब्याकग्राउन्डमा कुराकानी गरेका थियौँ। धेरै कुराहरू आजको श्रृङ्खलामा चाहिँ कपिलजीसँगको कुराकानी विशेष नै रहनेछ। कपिल घिमिरे जसले कृषि क्षेत्रको जग चाहिँ बुबा पुस्ताबाटै सिक्नु भएको रहेछ। उहाँको बुवाले चाहिँ बाहिर बस्दा चाहिँ कृषि क्षेत्रमै अनुभव पनि गर्नुभएको रहेछ र पछि सुरुवातमा सानो क्षेत्रफलबाट सुरुवात गरेर अहिले एउटा यो क्षेत्रको जागरण सम्भागको रूपमा पनि काम गर्नुभएको छ। अझ महत्त्वपूर्ण कुरा के भन्दा यो मार्केट चेनको विषयमा उहाँहरूले बिक्रीलाई पनि सँगसँगै अगाडि बढाउनु भएको छ र सकेसम्म चाहिँ उत्पादन चाहिँ उपभोक्ताको सिधा घरमा पुगोस् अथवा भान्सामा पुगोस् भन्ने अभियानले पनि अभिप्रायले पनि उहाँहरूले काम गर्नुभएको छ। त्यो चाहिँ हामीले अहिले कुराकानीमा पनि थप कुराकानी गर्नेछौँ र यति बेला यहाँहरूले कार्यक्रम समृद्ध कृषि GNN टेलिभिजनको राष्ट्रिय प्रसारण मार्फत देशैभरि एकैसाथ हेर्दै हुनुहुन्छ। हामी हरेक दिन साँझ 6:30 बजेदेखि करिब करिब 7 बजेसम्म प्रसारित हुने गर्छौँ र भोलिपल्ट बिहान पुनः प्रसारको रूपमा चाहिँ 8:30 बजेदेखि करिब करिब 9 बजेसम्म प्रसारित हुने गर्छौँ। यो जानकारी यहाँहरूलाई गराउन चाहन्छु र हामी नेपाल एफएम नेटवर्क मार्फत 38वटा रेडियो मार्फत पनि हामी सँगसँगै प्रसारित हुने गरेका छौँ र यो कार्यक्रमलाई पछि यहाँहरूले आर्काइभको रूपमा चाहिँ एग्रो टाइम्स टिभी जुन एग्रो टाइम्स मिडिया नेटवर्कको आधिकारिक युट्युब च्यानल हो त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ र एग्रो टाइम्स मन्थली जुन एग्रो टाइम्स मासिक पत्रिकाको अफिसियल फेसबुक पेज छ त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। यो जानकारी यहाँहरूलाई कार्यक्रमको विषयवस्तुको पनि गराएर आज हामीले विशेष अन्तरङ्ग कुराकानी गर्छौँ। हामी कपिल घिमिरेसँग विशेष कुराकानी गर्छौँ र उहाँको बुबासँग पनि केही थप कुराकानी गर्छौँ, अन्तरङ्ग कुराकानी गर्छौँ, किनकि युवा पुस्तालाई एउटा जागरणका सम्भाग पनि हुनुहुन्छ उहाँको बुवा पनि। त्यसरी पनि हामी उहाँसँग गरेका कुराकानीलाई आजको श्रृङ्खलामा विशेष बनाउनेछौँ। हामी बिचबिचमा उहाँले गर्दै गरेको काँक्रो को टनेलभित्र त्यसै गरी सयपत्री फुल पनि फुलिराखेको छ। हामी त्यहाँबाट सकेसम्म फर्सी पनि उत्पादन भइराखेको छ, त्यहाँबाट पनि यहाँबाट थप जानकारी पक्कै पनि गराउनेछौँ। हामी कार्यक्रमको अन्तिम खण्डमा फेरि पनि आउनेछौँ, हामीसँगै रहनुहोला।
नमस्कार, मेरो नाम कपिल घिमिरे हैन। हामी अहिले बनेपा नगरपालिका वडा नम्बर 12 बासडोलमा चाहिँ करिब 50 रोपनी क्षेत्रफल जग्गामा चाहिँ आधुनिक प्रविधि टनेलमा चाहिँ व्यावसायिक खेती गरिरहेछौँ। यहाँ हामीले चाहिँ तपाईको टमाटर, काँक्रा, सयपत्री फुल, मक्समेलन, फर्सी लगायतका विभिन्न बालीहरू चाहिँ मिलाएर चाहिँ लगाइरहेका छौँ। अहिले तपाईहरुले देखिरहनु भएको यो क्षेत्रफल चाहिँ हाम्रो यो टमाटरको क्षेत्र हो। यहाँ हामीले लगभग 6 रोपनी जग्गामा 5000 बोट टमाटर सिर्जना जातको टमाटर लगाएका छौँ। त्यस्तै हामीले अरू तपाईको 6000 बोट जति काँक्रा, तपाईको 2500 बोट जति मक्समेलन, 2500 बोट जति सयपत्री फुल र अब हामीले तिहारको लागि भनेर 12,000 बोट चाहिँ सयपत्री फुलका बेर्ना चाहिँ सार्ने अवस्थामा छौँ। र त्योदेखि बाहेक हाम्रो ओपन फिल्डमा अलिकति 1000 बोट जति चाहिँ फर्सी पनि लगाएका छौँ र त्यहाँबाट पनि हामीले अहिले फर्सी र फर्सीका मुन्टाहरू उत्पादन गरिरहेछौँ। विशेष त हामीले यो तपाईको उत्पादन गरेको मुख्य मेरो उद्देश्य चाहिँ जनता र उत्पादन गर्ने बिचमा चाहिँ उत्पादकको बिचमा चाहिँ जति पनि ग्याप छ, बिचौलिया प्रवृत्ति हाबी छ, त्यो कुराहरूलाई मध्यनजर गरेर त्यो ग्यापलाई चाहिँ अन्तरलाई चाहिँ कम गर्न डाइरेक्ट किसान टु कन्ज्युमर अथवा एन्टरप्रेनर टु कन्ज्युमरको अवधारणा लिएर सञ्चालन गरेको हो। त्यसैको मातहतमा चाहिँ बेसिकली हाम्रो फर्म चाहिँ हाम्रो पारिवारिक उसबाट आबद्ध छ।
जस्तो यो फिल्डको टोटल म्यानेजमेन्ट, यहाँ इम्प्लोइलाई म्यानेज गर्ने काम, यहाँ गर्नुपर्ने कामका सेड्युलहरू मेरो बुवाले हेरिदिनुहुन्छ। अनि मेरो श्रीमतीले चाहिँ तपाईँको यसलाई बजारीकरण गर्छिन् भने दुवैजनालाई सहजीकर्ताको काम चाहिँ मैले गरिरहेको छ। हामीले त्यसरी चाहिँ यो कामलाई अगाडि बढाइरहेका छौँ। जस्तै एउटा सामान्य उदाहरण लिएर हेरौँ, आज हामीले उत्पादन गरेको यही टमाटर हामीले कुनै बिचौलिया थ्रुबाट हामीले बजारमा पठायौँ भने उसले किसानलाई दिने रेट भनेको तपाईँको 800 देखि 900 रुपियाँ प्रति क्रेट छ आजको रेट, र बजारको बिक्री भनेको तपाईँको 1100 देखि 1200 रुपियाँ प्रति क्रेटको चाहिँ आजको बिक्री छ। भनेपछि जुन बिचमा तपाईँको 300 देखि 400 रुपियाँ पैसाको चाहिँ जुन खेलो हुन्छ, उत्पादन गर्न कति दुःख छ, कति लागत लाग्छ, त्यसको 50% पैसा त तपाईँको चाहिँ बिचौलियाले चाहिँ लग्ने प्रवृत्ति छ भने आज हामीले चाहिँ अहिले हाम्रो यो सहजीकरणको लागि हामीले एउटा आउटलेट स्थापना गरेका छौँ। त्यो आउटलेट थ्रुबाट चाहिँ हामीले कम्तीमा बिचौलियाले खाने 200 रुपियाँ पैसा किसानलाई आउने गरी र जनतालाई पनि 200 रुपियाँ चाहिँ क्रेट प्रति क्रेट सस्तो पर्ने गरी बिचको मार्जिनमा चाहिँ काम गरेर जनतालाई उपलब्ध गरेका छौँ। अझै हाम्रो यहाँभन्दा अगाडिको योजना चाहिँ के छ भने कम्तीमा साना व्यापारी जसकामा चाहिँ किसान डाइरेक्ट ठोकिन्छन्, जस्तो किराना पसले जसले तरकारी बेच्दैन हैन, तर उसको पसलमा थोरै थोरै तरकारी बिक्री हुन्छ, त्यस्ता किराना पसले अथवा त्यस्ता हाउस होल्डहरूमा चाहिँ डाइरेक्टली सप्लाई गर्ने चेन म्यानेजमेन्टको लागि हामी काम गरिरहेछौँ। भोलिको दिनमा चाहिँ अझै तपाईँको चाहिँ यो कुरालाई चाहिँ हामी चाहिँ प्रक्रियागत रूपमा चाहिँ भविष्यमा चाहिँ डाइरेक्ट हाम्रो बोटबाट गएको सामान तपाईँको किसानको भाषामा डाइरेक्ट पुगोस् भनेर हामी अहिले पनि त्यसको होमवर्क चाहिँ गरिरहेछौँ। बेसिकल्ली गोलबेडा खेती गर्दाखेरि चाहिँ हामीले यहाँ सिकाएका अरूले सिकाएका परम्परागत तरिकाले गोलबेडा खेती गऱ्यो भने राम्रो तरिकाले उत्पादन, जस्तो तपाईँले यहाँ देखिरहनु भएको छ, हामीले यो जुन भाटा सिस्टम लगाएर भाटाको थाङ्रा दिएर गोलबेडा खेती गरेका छौँ भने हामीले डोरीमा लगाएर उत्पादन गरेको भन्दा भाटामा लगाएर उत्पादन गर्दाखेरि तपाईँले डबल उत्पादन गर्न सक्नुहुन्छ। जस्तो यो गोलबेडाको बोट तपाईँको यहाँ चाङमा गएर उभिएर काम गर्नु र तपाईँको भाटामा लगाएर तपाईँको यो तेर्सो बनाएर यहाँ बसेर सामान्य तरिकाले काम गर्नमै फरक पर्छ, तपाईँको लेबर कस्टै कम पर्छ। त्यसपछि हाम्रो सबै यहाँनिर लगाएका हाम्रो थोपा सिँचाइ प्रणाली पद्धति अन्तर्गत ल्याएका छौँ। हामीले जति पनि यी बिरुवाहरूलाई खानेकुराहरू दिन्छौँ, जस्तो calcium, nitrogen, zinc, phosphorus, sulphur, magnesium जति पनि दिन्छौँ, पोटासियम, यी सबै चिजहरू हामीले ड्रिपको सहायताले दिन्छौँ। हामी स्प्रे केही पनि गर्दैनौँ यहाँ, हामी सिर्फ रोग र किराको लागि मात्रै यहाँ स्प्रे गर्छौँ। हामीले प्रविधिलाई चाहिँ त्यसरी आत्मसात गरेका छौँ। अरू तपाईँहरूले मेन हेर्ने टमाटरमा भनेको टमाटरमा हामीले उत्पादन बढाउन र लागत घटाउनका लागि यो भाटामा थाङ्रा दिने सिस्टम अनिवार्य गर्नुपर्छ। किनभने मेरो अनुभवमा मेरो यो चौथो वर्ष अहिले चलिरहेछ। हामीले पहिला तपाईँको डोरीमा टमाटर झुन्ड्याएर रोप्दाखेरि हामीले प्रति बोट अधिकतम 3 किलो 4 किलोभन्दा उत्पादन गर्न सकेका थिएनौँ भने अहिले हामीले भाटा सिस्टममा आएर काम गर्दाखेरि चाहिँ पहिलो हामीले जेठको 20 गतेतिरबाट यो टमाटर टिपेको आज 1 महिना भयो। असारको अन्तिम हुँदाखेरि नै हाम्रो टमाटर लगभग प्रति बोट 3 केजी चाहिँ हार्भेस्ट भइसक्छ। त्यो हिसाबले जाँदाखेरि हामीले यसको लाइफ साइकलभरिमा लगभग 8 देखि 12 केजीको बिचमा चाहिँ 10 केजीसम्म अथवा 12 केजी पुग्ला कि भन्ने चाहिँ एउटा लक्ष्यसहित काम गरिरहेका छौँ। जस्तै एउटा सामान्य उदाहरण लिएर हेरौँ, आज हामीले उत्पादन गरेको यही टमाटर हामीले कुनै बिचौलिया थ्रुबाट हामीले बजारमा पठायौँ भने उसले किसानलाई दिने रेट भनेको तपाईँको 800 देखि 900 रुपियाँ प्रति क्रेट छ आजको रेट, र बजारको बिक्री भनेको तपाईँको 1100 देखि 1200 रुपियाँ प्रति क्रेटको चाहिँ आजको बिक्री छ। भनेपछि जुन बिचमा तपाईँको 300 देखि 400 रुपियाँ पैसाको चाहिँ जुन खेलो हुन्छ, उत्पादन गर्न कति दुःख छ, कति लागत लाग्छ, त्यसको 50% पैसा त तपाईँको चाहिँ बिचौलियाले चाहिँ लग्ने प्रवृत्ति छ भने आज हामीले चाहिँ अहिले हाम्रो यो सहजीकरणको लागि हामीले एउटा आउटलेट स्थापना गरेका छौँ। त्यो आउटलेट थ्रुबाट चाहिँ हामीले कम्तीमा बिचौलियाले खाने 200 रुपियाँ पैसा किसानलाई आउने गरी र जनतालाई पनि 200 रुपियाँ चाहिँ क्रेट प्रति क्रेट सस्तो पर्ने गरी बिचको मार्जिनमा चाहिँ काम गरेर जनतालाई उपलब्ध गरेका छौँ। अझै हाम्रो यहाँभन्दा अगाडिको योजना चाहिँ के छ भने कम्तीमा साना व्यापारी जसकामा चाहिँ किसान डाइरेक्ट ठोकिन्छन्, जस्तो किराना पसले जसले तरकारी बेच्दैन हैन, तर उसको पसलमा थोरै थोरै तरकारी बिक्री हुन्छ, त्यस्ता किराना पसले अथवा त्यस्ता हाउस होल्डहरूमा चाहिँ डाइरेक्टली सप्लाई गर्ने चेन म्यानेजमेन्टको लागि हामी काम गरिरहेछौँ। भोलिको दिनमा चाहिँ अझै तपाईँको चाहिँ यो कुरालाई चाहिँ हामी चाहिँ प्रक्रियागत रूपमा चाहिँ भविष्यमा चाहिँ डाइरेक्ट हाम्रो बोटबाट गएको सामान तपाईँको किसानको भाषामा डाइरेक्ट पुगोस् भनेर हामी अहिले पनि त्यसको होमवर्क चाहिँ गरिरहेछौँ।
माधव घिमिरे, हाल यहाँ कृषि पेसामा आबद्ध छु, बनेपा नगरपालिका 12 नम्बर वडामा। कुरो के छ भने वैदेशिक रोजगारीका क्रममा विदेशमा लगभग 15-16 वर्ष बिताइयो। यही पेसामा आबद्ध रहेर केही समय त्यहाँको साहुले इजरायलतिर 17-18 महिना तालिमका लागि जा भनेर पठाएका अवस्थामा त्यहाँ पनि केही सिक्ने अवसर पाइयो। त्यो अवस्थामा नेपालमा आएर 4-5 वर्ष चाहिँ मैले के गर्ने के गर्ने भनेरै बिताएँ। पछि छोरासँग सल्लाह गरेपछि अब जानेको यही फलाउन र फुलाउन जानेकाले गर्दाखेरि यही पेसामा आबद्ध हौँ न त भन्ने कुराले लिएर त्यहाँ थोरै सानो 5 रोपनी जग्गा लिएर थालेका थियौँ। पछि त्यति त्यो 5 रोपनीमा फलेको देखेपछि छोराको पनि अलिक परिवारको पनि अलिक मन बढेछ, ए हुने रहेछ गर्दाखेरि हुने रहेछ भन्ने खालको एउटा सन्तुष्टि, आत्मसन्तुष्टि मनमा आएर यसै पेसालाई निरन्तरता दिँदै अलिकति बढोतरी पनि गऱ्यौँ। अब कुरो के छ भने कतिपय मलाई रेडियो नेपालबाट पनि अस्ति पोहोर एकताली अन्तर्वार्ता लिएको थियो, खुसी हुनुहुन्छ त भन्ने खालको कुरो गर्यो त्यहाँ त्यो हाम्रो प्रस्तोताले। अब खुसी के अर्थमा हुने त? खुसी यी गोलबेडा फलेको देख्दाखेरि हुने कि खुसी मेरो देशमा मैले फलाएको सामान मेरै नेपाली दाजुभाइले अथवा मेरै नेपालका बजारमा खपत भएको छ अथवा मेरा छोराछोरी मैले फलाएकामा सन्तुष्ट छन्, हामी यो पेसामा आबद्ध भएर सन्तुष्ट छौँ भन्ने कुरामा खुसी हुने यी यावत कुराहरू छन्। अब अहिलेसम्मको हदमा चाहिँ खुसी नै छ। भौगोलिक अलिक फरक भएका कारणले सिकेका ठाउँको र गरेका ठाउँको फरक भएकाले 1-2 वर्ष चाहिँ दुःख पाइएकै हो यहाँ पनि। अब यहाँको हावापानी, यहाँको माटो यसलाई चिन्न लाग्यो 2-3 वर्षलाई। हामीहरूले अघि छोराले पनि भनिहाल्यो, 3टा फ्याकल्टीमा आफूलाई बाँडेका छौँ। कसैले बजार हेरेका छौँ, कसैले उत्पादन हेरेका छौँ, कसैले बिक्री वितरण हेरेका छौँ। समग्रमा भन्नुपर्दाखेरि राम्रै छ अहिलेको अवस्थामा। यो सालदेखि प्राविधिक पनि सही पाइएकाले प्रविधिको कुरो हुँदो रहेछ। अब प्राविधिकले कस्तो प्रविधि अप्नाएको छ, त्यो प्रविधि हाम्रो देशका लागि सुइटेबल अथवा ठिक छ कि छैन भन्ने कुरा हुँदो रहेछ। अब यो सालदेखि चाहिँ प्राविधिक रूपमा राम्रो भएकाले उत्पादन पनि राम्रै सन्तोषजनक छ।
अहिले हामी चाहिँ हाम्रो यो अर्को साइटमा छौँ। यहाँनिर चाहिँ हाम्रो यो 5 रोपनीको प्लट हो। यहाँ हामीले लगभग अहिले 2500 जति चाहिँ सयपत्री फुलको बेमौसमी सयपत्री फुलको खेती गरेका छौँ। यो पनि हाम्रो सिकाइको श्रृङ्खला अन्तर्गतकै, हाम्रो सिकाइ अन्तर्गतकै, हाम्रो अभ्यास अन्तर्गतकै विषय पर्यो। हामी सुरुमा चाहिँ व्यावसायिक टमाटर खेती मात्रै गर्ने अथवा टमाटर खेती गर्ने भनेर यो क्षेत्रमा आएको र अहिले चाहिँ विभिन्न उतार चढाव र यसका सिकाइले चाहिँ हामी विभिन्न खेतीहरूमा चाहिँ बिस्तारै सिफ्ट हुँदै गएको अवस्थामा चाहिँ एउटै खेती गर्न हुँदैन। हामीले गरेका खेतीहरूलाई 4 भाग 5 भागमा बाँड्ने, एक भाग टमाटर, एक भाग काँक्रा, एक भाग मेलन, एक भाग सयपत्री फुल, एक भाग फर्सी, हामीले यसरी बाँडेको भए यो एउटा हाम्रो यो बेमौसमी, हाम्रो बेमौसमी चाहिँ सयपत्री फुलको प्लट हो। यहाँ हामीसँग 3 भेराइटीका सयपत्री फुलहरू छन्, एउटा थाइल्यान्डको, एउटा अफ्रिकन र एउटा ताइवानी। यो अहिले हामीले देखिरहेको चाहिँ ताइवानी फुलको प्लट हो। हामीले चाहिँ वर्कलोड म्यानेजमेन्ट र ह्युमन रिसोर्स म्यानेजमेन्टलाई कसरी गर्ने, मान्छे नपाउँदाखेरि पनि कसरी आम्दानी लिने भन्ने विषयलाई चाहिँ धेरै समीक्षा गरिसकेपछि चाहिँ अनि हामी फुल खेतीतर्फ आकर्षित भएका हौँ। मन्दिरै मन्दिरको सहर हाम्रो काठमाडौँ, काठमाडौँ नजिकै अथवा काठमाडौँ यहाँबाट हामी आधी घन्टा 45 मिनटको डिस्टेन्समा काठमाडौँ छौँ। हामीसँग ट्याक्कै एक्ज्याक्ट डेटा त छैन, तर हरेक दिन 4 देखि 5 लाख रुपियाँको कम्तीमा पनि फुलको कारोबार चाहिँ हाम्रो काठमाडौँ वरिपरि कम्तीमा हुन्छ भन्ने एउटा हाम्रो आकलन छ। त्यसैलाई मध्यनजर राखेर चाहिँ हामीले यो वैशाखको पहिलो हप्ता रोपेको सयपत्री फुल अहिले हाम्रो यो असारको पहिलो हप्ताबाट यो हाम्रो बजारमा जान सुरु गरिसकेको छ। र यो फुल हामीले असार, साउन, भदौ, असोज, कार्तिक अन्तिम लट चाहिँ तिहारको बेलामा टिपेर चाहिँ यो फुल हाम्रो इन्ड हुन्छ। हामीले फुल खेतीतर्फ किन आकर्षित भयौँ भन्दाखेरि टमाटर गर्दाखेरि, काँक्रो गर्दाखेरि ह्युमन रिसोर्स एकदमै धेरै लाग्ने अनि ट्रान्सपोर्टेसनमा पनि एकदमै खर्चिलो भएको कारणले गर्दा र फुल चाहिँ तपाईँको ह्युमन रिसोर्स पनि एकदमै कम, रोपिदिइसकेपछि यसलाई यसरी सपोर्ट दिइसकेपछि यसको सामान्य यसलाई लाग्ने केही रोग किराका दबाई गर्नदेखि बाहेक यसमा अरू अरू ह्युमन रिसोर्स नचाहिने र भोलि ढुवानीकै कुरामा पनि जस्तो हामीले 20,000 30,000को चाहिँ टमाटर काँक्रो बोकेर ढुवानी गर्नु पर्यो भने हामीलाई गाडी नै आवश्यकता पर्ने, तर फुल चाहिँ हामीले 20 किलो, 40 किलो, 50 किलो, 100 किलो फुल बाइक स्कुटरमै पनि बाँधेर बोकेर ढुवानी गर्न सहज हुने अनि काम गर्ने मान्छे ह्युमन रिसोर्स नभेटिएको बेलामा आफैले पनि म्यानेजमेन्ट गरेर गर्न सकिने, आफै पनि भिडेर गर्न सकिने र सहज तरिकाले किसानलाई रेगुलर इन्कम दिने फुल। हामीले चाहिँ यो फुल, म चाहिँ यसलाई फुलभन्दा पनि सुनको बिरुवा भन्छु यसलाई म। यसले चाहिँ तपाईँलाई लङ टर्म 5 महिना 4 महिनासम्म आम्दानी दिइरहने र तपाईँलाई क्यास फ्लो म्यानेजमेन्ट गरिदिनलाई पनि एकदमै सहज हुने भएकोले हामीले यो फुल खेती गरेका हौँ। अहिले हाम्रो प्रतिदिन एराउन्ड 50 केजीको हार्भेस्ट छ, यो स्टार्टिङ फेजमा छ। यहाँ हाम्रो यो 2500 बोटबाट हामीले केही नभए पनि अन्तिम समयमा 5 टन सयपत्री फुल चाहिँ 5 महिनाको उस लागतमा उत्पादन गर्छौँ। र यसलाई चाहिँ बजार खोज्नलाई, बजार हेर्नलाई अलिकति थोरै विधि र प्रक्रिया पुर्याउनुपर्छ। बजार कहाँ हो भन्ने कुराको हामीले अनुसन्धान गर्नुपर्छ र एकदमै सजिलो खेती चाहिँ सयपत्री फुल हो। अहिले चाहिँ हामी हाम्रो काँक्रो फिल्डमा आएका छौँ। यो पनि हाम्रो लगभग 8 रोपनी जति क्षेत्रफलमा 5000 प्लस बोट काँक्रो छन् हाम्रो यहाँ। अहिले हामीले यो काँक्रो हाम्रो गोर्खा सिड अन्तर्गतको ग्रीष्म जातको काँक्रो हो। यो एकदम उच्च क्वालिटीको चाहिँ फल लाग्ने र अत्याधिक फल्ने, हामीले यहाँ देख्यौँ भने पनि यसको आँखलै पछि चाहिँ हामी फल देख्न सक्छौँ। अत्याधिक फल फल्ने काँक्रो हो। यो चाहिँ रोपेको 35 देखि 45 दिनभित्रबाट टिप्न सुरु गरेर यसको हार्भेस्टिङ टाइम चाहिँ लगभग 3 महिनाको हुन्छ। यो काँक्रो चाहिँ हामीले अहिलेसम्ममा 1 महिना हार्भेस्ट गरिसकेका छौँ। यहाँबाट हामीले सरदर औसतन दिनको 500 केजी एभ्री डे टिप्छौँ हामी, दिन मिलाएर हाम्रो टोटल साइटलाई दुई भागमा डिभाइड गरेका छौँ र आधी दिनको एक दिन टिप्छौँ, आधीको अर्को दिन टिप्छौँ, एभ्री डे टिप्छौँ। दिन बिराएर टिप्ने एउटा साइडमा प्रतिदिन लगभग 5 क्विन्टल 500 केजीका दरले टिपेका छौँ। हाम्रो यहाँबाट अधिकतम एकै दिन हामीले 1200-1300 किलोसम्म पनि उत्पादन गरेको रेकर्ड छ। यो एक महिना हामीले जेठ 20 गतेबाट यो हार्भेस्ट सुरु गरेका हो र अहिले चाहिँ लगभग आज असारको 18-19 गते भयो भने चाहिँ एक महिना यसलाई टिपिसक्यौँ र अब कम्तीमा पनि यो अरू 2 महिना चाहिँ हामीले हार्भेस्ट गर्ने लक्ष्य लिएका छौँ। यहाँ हाम्रो यो 5000 देखि 6000को बिचमा यहाँ बोट छन् र यो पनि हामीले मिश्रित खेती अन्तर्गतकै, हामीले टमाटर मात्रै गरेर हुँदैन, हामी पनि सुरुमा टमाटरमै आएका हौँ, टमाटर मात्रै गरेर हुँदैन भनेर चाहिँ हामी मिश्रित खेती प्रणाली अपनाउँदाखेरि चाहिँ हामीले एकदम उच्च क्वालिटीको चाहिँ यो काँक्रो भेटेर चाहिँ यो काँक्रो खेती गरेका हौँ। अहिले हामी चाहिँ हाम्रो नर्सरीमा छौँ। यहाँ चाहिँ अब हाम्रो यो सालको अन्तिम अन्तिम नर्सरी हो। यहाँ हाम्रो अहिले सयपत्री फुलका बिरुवा, यहाँ एउटा मैले लिएँ को नर्सरी हो। यो हामीले अब तिहारलाई, हाम्रो तिहारलाई चाहिँ फोकस गरेर चाहिँ तयार गरेको बेर्ना हो। यहाँ हामीसँग 10,000 सयपत्री फुलका बेर्ना छन्। हामीले 10,000 रोप्नेलाई ओपन फिल्डमा रोप्ने हो। यो चाहिँ यो हामीले जेनरली तिहारलाई कसरी टार्गेट गर्ने, अरू किसान साथीहरूको लागि पनि यो जानकारीको लागि हामीले जहिले पनि तुलसीको दल राख्ने दिन फुलको दल राख्ने र तुलसी रोप्ने दिन चाहिँ फुल रोप्यो भने तिहारलाई ठ्याक्क समयमा फुल निस्किन्छ। अब यो चाहिँ तराई बेल्टमा रोपेको 60 दिनमा हार्भेस्ट गर्न रेडी हुन्छ भने यो पहाडी भेगमा चाहिँ रोपेको 90 दिनबाट चाहिँ 75 देखि 90 दिनभित्र चाहिँ रोप्नलाई हार्भेस्ट हुन्छ। यो यतापट्टिको हाम्रो थाइल्यान्ड भेराइटीको हो भने यतापट्टि हाम्रो यो ताइवान भेराइटीको चाहिँ सयपत्री फुल हो र यो चाहिँ करिब करिब तपाईँको 10 रोपनी क्षेत्रफलको लागि हामीले ओपन फिल्डमा चाहिँ रोप्नलाई चाहिँ यो बेर्ना चाहिँ तयार गरेका छौँ। यो भोलि अथवा पर्सिबाट चाहिँ फिल्डमा चाहिँ रोप्नलाई सुरु गरिन्छ।